प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईहरुको माझ चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको थर्ड भिडियो लिएर आइरहेको छु। यो क्वेसन चाहिँ एससी 2080 को मधेस प्रोभिन्समा आएको क्वेसन हो। अब तपाईहरुले कुरो बुझिहाल्नुभयो। यो एससीमा सोधेको क्वेसन हो भने तपाईहरुको जाँचमा पनि ठ्याक्कै यही क्वेसन नसोधे तापनि यस्तै क्वेसन सोध्न सक्ने प्रबल सम्भावना रहिरहन्छ। त्यसकारण प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन तपाईहरुले जान्नै पर्छ। जान्नै पर्ने भएको हुनाले यो भिडियो तपाईहरुलाई हेर्नै पर्छ है। अब म तपाईहरुलाई यो क्वेसन बुझाइदिँदै बुझाइदिँदै गर्छु है। तपाईहरुले एकैछिन यो भिडियोबाट टाढा नगइकन मसँगै बसेर यो क्वेसन राम्रोसँग सिक्नुहोस्। यस्तै टाइपका क्वेसन एक्जाममा आए भने तपाईहरुले गर्न सक्ने बन्नुहोस् है भनेर तपाईहरुलाई मैले हार्टली रिक्वेस्ट गर्दै अब म हिसाब गर्न लाग्दैछु। तपाईहरु बुझ्न लाग्दै गर्नुहोस् है त। ल हेर्नु, एमाउन्ट दिएको छ यहाँ एक वर्षको र 1.5 वर्षको कम्पाउन्ड एमाउन्ट दिएको छ भने हामीलाई के निकाल्न पर्छ त? पहिला त एक नम्बरमा हामीले लेख्नु पर्छ, 1 मार्क्सको क्वेसन हो ए को, write the formula for finding the half yearly compound amount. सेकेन्डमा find the rate and principal. थर्डमा चाहिँ हामीले निकालेको प्रिन्सिपल, हामीले निकालेको रेटलाई प्रयोग गरेर एक वर्षको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने भनेर क्वेसनले भनेको छ। एक वर्षको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु र एक वर्षको सिम्पल इन्ट्रेस्ट निकाल्ने कुरा एउटै हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले यो बारेमा भिडियो नम्बर 1 मा पनि भनिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। ल अब हामीले के गर्छौं त? अब बुझ्नु, अब हामीले कसरी गर्ने? एक नम्बरको क्वेसन गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू कसरी गर्ने? ल हेर्नु, अब write the formula for finding the half yearly compound amount formula. ल हाफ इयरलीको कम्पाउन्ड एमाउन्ट फर्मुला भनेको कति हो त? यहाँ पी हो, यहाँ कति 1 प्लस आर अपन 200 हुन्छ, अनि त्यसपछि यहाँ के हुन्छ त? 2T हुन्छ। यति लेखेपछि तपाईहरुलाई पुग्यो। अब बी नम्बरमा निकाल्ने बेलामा है, बी नम्बरको अब के बुझ्नु भने, अब हेर्नुस् है, अब गिभन the amount दिएको छ। अब now we have the formula, now we have the formula. हामीसँग के फर्मुला छ? हामीसँग के फर्मुला छ भनेपछि कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला हामीसँग छ। के छ भने हाफ इयरलीको तरिकाले निकाल्ने, यहाँ 200 छ, यहाँ 2T छ, तपाईहरुले देखिहाल्नुभयो। अब एक वर्षको लागि भनेको छ नि, अब एक वर्षको लागि भनेपछि अब एक वर्षको लागि एमाउन्ट कति छ? अब हामीले अर लेखौँ, हेर यहाँ हेर्नु 3 3 छ अनि 0 7 5 छ, यो के भयो? यही भयो 1 प्लस आर अपन 200 भयो। अनि एक वर्षको निकाल्दा 2 इन्टु 1 हुन्छ। अब हामीले के गरौँ त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यता राखेर हिसाब गर्दाखेरि हामीलाई के हुन्छ, यसलाई अझै मिलाऊँ। ल हेर्नुहोस्, अझै मिलाउँदा 1 प्लस आर अपन 200 आयो, त यो 2 जो भयो यहाँ 1 भयो। अब हेर्नुहोस्, यो आयो भने अब यसलाई यो हामीले लेफ्ट ह्यान्ड साइडमा लेखेका छौँ, यो राइट ह्यान्ड साइडमा लेखेका छौँ, तर हिसाब गर्न सजिलो हुन्छ। हामीले के गरौँ भने यसलाई यता लेखौँ, 1 प्लस आर अपन 200 यहाँ लेखौँ हैन, यहाँ 2 लेखौँ र यता के लेखौँ त 3 3 0 7 5 लेखौँ। यसलाई फर्स्ट इक्वेसन मानौँ है। अब सिमिलरली के गरौँ, सिमिलरली SIMILAR similarly गरौँ है। अब त सिमिलरली हामीलाई कति वर्षको दिएको छ ल हेर्नुहोस्। अब एक वर्षको समय, 1 इयरको समय हुँदाखेरि त यसरी गर्यौँ।
अब फर हाफ इयरली, अब कति फर कति समयको लागि फर 1 whole 1/2 years, 2 years हो भनेको त कसरी ल्याउन सकिन्छ ल हेर्नुहोस् है। यो भनेको कति हो? 2 1 जा 2 प्लस 1 3 अपन यहाँ 3 अपन 2 इयर्स हो। अब हामीले फर्मुला लाउँदाखेरि त के भयो त? अब डाइरेक्ट फर्मुला लाउन पनि सक्छौँ 3 वर्षको। अब कति भयो? 1 प्लस AR upon 200 भइहाल्यो, तपाईँहरूले देख्नुभयो। यहाँ 2T छँदैछ। अब के गर्ने त? अब हाम्रो एमाउन्ट कति दिएको छ त? 3 4 छ हैन, 3 4 7 7 2 8 भयो, 28.75 छ, देख्नुभयो हैन। अब तपाईहरुले अब के बुझ्नुस् भने बार ल अझै अर लेखौं प्रिय विद्यार्थी भाइ बहिनीहरू, पी लेखौं 1 प्लस आर अपन 200 भइजो हाल्यो हैन। अब 2 इन्टु 3/2 हो नि, 1 होल 1/2 भनेको 3/2 भनेपछि यसलाई काट्नुहोस्। अब कति भयो त? 3 4 7 2 8.75 छ। यसलाई के गर्नु त? यति छ। अझै मिलाउनु तपाईँले 1 प्लस आर अपन 200 भइहाल्यो। अब कति भयो त? यहाँ 3 भइहाल्यो, 3 4 7 2 8 माइनस 7 5 भयो। यो चाहिँ इक्वेसन नम्बर सेकेन्ड हो। ल इक्वेसन नम्बर तपाईहरुले सेकेन्ड देख्नुभयो हैन। इक्वेसन नम्बर सेकेन्ड देख्नुभयो भने नि अब के गर्छौँ भने अब हेर्नु यो इक्वेसन नम्बर सेकेन्डमा पावर 3 छ, इक्वेसन नम्बर 2 मा पावर 2 छ। अब हामीले यसलाई न्युमेरेटरमा राख्ने गरी, यसलाई डिनोमिनेटरमा राख्ने गरी लेफ्ट ह्यान्ड साइडदेखि left hand side, right hand साइडदेखि right hand side divide गरौँ र भनौँ के त भनेपछि अब प्रिय विद्यार्थी भाइ बहिनीहरू डिभाइडिङ यहाँ नै डिभाइडिङ के गरौँ, dividing second by first then भनौँ है त। हेर then भनौँ। अब then भन्दा कति हुन्छ त? अब डिभाइड गर्दा बुझ्नुभयो। अब P 1 plus R upon कति हो? 200 को पावर 3 भयो। यहाँ राख्दा P 1 plus R upon 200 को पावर कति भयो? 2 भयो। अब राख्नुहोस् 3 4 7, अब 3 4 7 3 4 7 2 8, अब 28.75 छ। डिभाइडेड कति छ त? अब डिभाइडेड भनेको 3 3 3 3 0 कति 0 3 3 0 7 5 7 5 छ है। अब हेर्नु यो र यो क्यान्सल गर्नु पनि पाइयो। अब पावरको हिसाब भनेपछि 1 प्लस आर अपन 200 को पावर बेस एउटै छ, पावर फरक छ, 3 माइनस 2 गर्न पाइयो। अब तपाईहरुले क्यालकुलेटर हाने 4 7 2 8 3 4 7 2 8 3 4 7 2 8 point 75 0.75 divided 3 3 3 3 0 7 5 0 7 5 गर्नुभयो भने तपाईँको कति आउँछ? 2 1 20 आयो, कति भयो? अब यसलाई 21 अपन 20 आयो। यसलाई डेसिमलमा लाँदाखेरि कति आयो त? 1.05 आयो हैन। यसलाई 1.05 आयो, तपाईहरुले देख्नुभयो है। हो, यहाँसम्म आयो। अब यो भनेको त कति हुन्छ? 1 प्लस आर अपन 200 भयो। यो त 1 हुन्छ, यो त के भयो त? यो त 1 हुन्छ। यसलाई नलेखे पनि केही भएन है। यो त 3 माइनस 2 भनेपछि 1 भयो। पावर 1 ले केही पनि असर गर्दैन, नलेखे भयो। 1.05 भयो कि भएन? भयो। अब हेर्नु आर अपन 200 भयो कि भएन? आर अपन 200 भयो। अब त्यसपछि 1.05 भयो, माइनस यता गर्दाखेरि आर अपन कति भयो त? 200 आयो, भनेपछि 0.05 आयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आर इक्वल टु 0.05 भयो।
इन्टु 200 भयो, यो गर्दा 10 भयो। देयरफोर कति भयो त? अब हामीले अर लेख्न पर्छ, तपाईँहरूलाई अर लेख्न पर्छ हैन। अब अर लेख्न पर्छ। देयरफोर रेट कति भयो त? अब देयरफोर रेट कति भयो? देयरफोर कति आयो त? रेट are equal to कति भयो? 10% एन्सर आयो। देख्नुभयो नि हैन, 10% एन्सर आयो। अब यो 10% एन्सर आयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले एउटा काम गर्यौं, find the rate and the principal भने है नि। अब रेट एन्ड the principal भनेकोमा हामीले रेट त निकाल्यौं, अब प्रिन्सिपल भनेको कति हो भन्नुहुन्छ भने अब बुझ्नुहोस् तपाईँलाई, प्रिन्सिपल भनेको now the putting हैन। अब यहाँ हेर्नु, अब यो भयो हैन। अब के गर्नु त? अब यहाँ पुटिङ the value है, मैले यहाँबाट यतिमा लेख्छु, ल हेर्नुहोस्। अब putting the PUTTING, putting the के भयो त? Value of E, value of R equal to 10% in केमा राखिदिने, सहिलो होला 1 मा राखौँ। 1 मा राख्दाखेरि कति भयो? यी हेर्नुहोस् है, 1 भनेको कति हो? ए र पी हो, कति हो हेर्नु है। पी भनेको 1 प्लस are upon एकचोटिलाई लेखौँ, यहाँ कति हो? एकचोटिलाई लेखौँ भनेपछि 200 भयो। अब यहाँ कति पावर 2 छ, इक्वल टु कति भयो भन्दाखेरि 33075 आयो है। तपाईँहरू नझुक्किनु होला है, नझुक्किनु होला, मैले यता गरिरहेको छु है। अब आर को भेल्यु त आइदियो है, 1 प्लस 10 आहा है, यहाँ 2 भयो, स्क्वायर भयो भनेपछि 33075 आयो। अब हेर्नु यहाँ कमासम्म यहाँ लेखिए होइन है। अब के गर्ने त? अब पी भनेको कति हो? 210 अपन कति भयो? 200 भयो, यहाँ स्क्वायर भयो, तपाईहरुले देखिहाल्नु भएको छ 33075 आयो हैन। अब 75 आयो भने अब हामीले कसरी गर्ने त भन्दाखेरि ल हेर्नुस्, अब 210 डिभाइडेड 200 गर्दाखेरि कति आउँछ? यो भनेको 1.05, यो भनेको 1.05 को स्क्वायर आउँछ। यसलाई स्क्वायर, यसलाई डिभाइड गर्दा 1.05 आउँछ, यसको स्क्वायर गरौँ 33075 आयो हैन। अब यो बिचमा त इन्टु छ, अब तपाईहरुले बुझिहाल्नु भयो। अब हेर्नु 1.05 को स्क्वायर कति हो? अब यसलाई गर्दाखेरि 1.1025, 025 भनेपछि कति भयो? 33075 आयो। अब पी भनेको कति हो त भन्दा 33075 अपन कति भयो त? हेर 1.1025 आयो। अब आउँदाखेरि कति हुन्छ यसको हेर्नु। अब के गर्ने भने अब 33075, 33075 डिभाइडेड बाई कति भयो? 1.1025 ले डिभाइड गर्दै जाँदा कति हो त? अब यहाँ निस्को एक दुई सय हजार 10,000 हैन। अब कति भयो? अब यो हाम्रो यति निस्को। Therefore PRINCI P principal P equal to कति भयो? अब आरएस कति भयो? एकाइ दुई सय हजार 10,000 भनेपछि 30,000 रुपियाँ दाम आयो। प्रिन्सिपल तपाईहरुले देख्नुभयो हैन। यो प्रिन्सिपल देख्नुभयो भने नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीलाई के निकाल्नु छ भने अब सुन्नुस् है। अब म तपाईहरुलाई यो प्रिन्सिपल पनि मैले निकालेर देखाइदिएँ। अब बुझ्नुभयो तपाईहरुले। अब यहाँ तपाईहरुले लेख्ने बेलामा अरर लेख्नु होला है, इक्वेसन जस्तै हो, अरर लेख्नु होला है, अरर लेख्नु होला, अरर लेख्नु होला। अब म तपाईहरुलाई यहाँनिर एउटा कुरा सिकाउँछु तपाईहरुलाई। ल हेर्नुस्, अब हामीले एक नम्बरको फर्मुला पनि लेख्यौं, दुई नम्बरको रेट पनि जान्यौं, बी को रेट पनि लेख्यौं, प्रिन्सिपल पनि निकाल्यौं, सबै निकाल्यौं। अब हामीले के निकाल्नु पर्छ? अब हामीले सी नम्बरमा calculate the yearly compound interest of the same principal in 1 year at the same rate अरे।
अब हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न किन पर्यो? परेन। एक वर्षको निकाल्न भनेको छ भने एक वर्षको लागि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट एउटै हो है। अब तपाईहरुले we know that भन्नु, नो that भनेर भन्नु र सिम्पल इन्ट्रेस्ट भन्नु र सिम्पल इन्ट्रेस्ट भनेको एउटै हो। भएपछि अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न पर्दाखेरि कति हुन, P into T into R upon 100 राखिदिने हो भने कति निस्कन्छ? ल हेर्नु त। अब त्यो गर्दाखेरि P भनेको कति निस्कन्छ? P भनेको त हाम्रो 30,000 आयो, 30,000 आयो, ए 30,000 आयो इन्टु टाइम एक वर्षको इन्टु रेट कति भयो? 10% भयो। अपन कति भयो त? हे 100 भयो नि। अपन 100 भइसकेपछि वास्तवमा कति हो त? यो 0 र यो 0 काट्यो, यो 0 र यो काटेपछि कति भयो त? अब हाम्रो ठ्याक्कै कति आउने भयो त? अब के भयो कम्पाउन्ड इन्ट्रेस्ट भनेको? अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको 3000 एन्सर आयो कि आएन? ल हेर्नुहोस् है, अब मलाई ठाउँ नभएर 3000 एन्सर आयो कि होइन? ल भन्नुहोस् है, यो मैले सी नम्बरको पनि मिलाइदिएँ, तपाईहरुले देख्नुभयो है। अब राम्रोसँग बुझेर प्रिय विद्यार्थी भाइ बहिनीहरू यो क्वेसन गर्नुहोस्। यो मधेस प्रोभिन्समा आएको भनेर मैले भनिहालेँ। अब म अर्को भिडियोमा यस्तै क्वेसन लिएर आउँछु। तपाईहरुले चाहिँ प्रत्येक भिडियो चाहिँ छुटाउने भएन, नछुटाउनु होला है। ल अहिले म बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेट हुने नै छ है त। धन्यवाद।